अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो ईश्वरको खोज। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज वेदाद्री महर्षिको रचना ल्याउने क्रममा फेब्रुअरी 21 को लागि विषयको शीर्षक परेको छ the search for God, ईश्वरको खोज। यो सबै हाम्रो खोजीहरू मध्येको सर्वोपरि खोजी, सबैभन्दा माथिल्लो खोजी अथवा सबैभन्दा भित्री खोजी जे भनौँ। स्वामीजीले आजको विषयमा यसलाई बडा राम्रोसँग सजिलोसँग बुझ्न सकिने गरी हरेक वस्तु, हरेक क्रिया जे पनि छन् त्यो सबैमा ईश्वर छन् भनेर कसरी हामी हरेक पल अनुभव गर्न सक्छौँ, हरेक समय, त्यो दृष्टि आज दिनुभएको छ। यो पहिला पनि कुरा गरेका होलाौँ, तर एकचोटि फेरि सम्झ्यो। त्यो भनिन्छ जति सत्यलाई जतिचोटि सत्यको बारेमा चर्चा गर्यो हामी त्यति सत्यको नजिक हुन्छौँ। त्यही भएर आजको विषयलाई स्वामीजीले जसरी प्रस्तुत गर्दै हुनुहुन्छ त्यसै गरी अगाडि हामी बुझ्ने र त्यसै गरी ईश्वरको सबै चिजमा दर्शन गर्ने प्रयास गर्छौँ। यहाँ सुरुवातमा स्वामीजी भन्दै हुनुहुन्छ, ईश्वरलाई खोज्नु, ईश्वरलाई चिन्नु कुनै गाह्रो कुरा छैन, यो सकिन्छ, तर शर्त छ। शर्त के हो भने जो खोज्न हिँड्दैछ उसलाई कसरी खोज्ने भनेर थाहा हुनुपर्छ। कहाँ खोज्ने, कसरी खोज्ने, कहाँ त हामी अहिले थाहा पाइहाल्छौँ कहाँ कहाँ हुनुहुन्छ, कसरी खोज्दा चाहिँ कहाँ हुनुहुन्छ भनेर भेटिन्छ। त साधक अथवा यो जो प्रश्नकर्ता हो के ईश्वर छन् भन्दाखेरि त्यो प्रश्नकर्ता जो हो उसले प्रश्न मात्रै तेर्स्याएर भन्दा पनि कसरी प्रश्न तेर्स्याउने र कसरी हेर्ने भन्ने विधि थाहा पायो भने अनि थाहा पाउन सजिलो छ, थाहा पाउन सकिन्छ। यहाँ स्वामीजीले प्रश्न पार्दै हुनुहुन्छ, हरेक क्रियाले एउटा प्रतिफल निम्त्याउँदछ, एउटा घटना निम्त्याउँदछ। र हामी धेरै पटक पहिला पनि चर्चा गरिसकेका छौँ, यो संसारमा हामी जे वस्तु देख्दछौँ, ठोस पनि अथवा जे पनि देख्दछौँ हाम्रो अनुभवमा छ, ती सबैलाई वस्तु, कर्म, क्रिया भनेर हामी बोल्दाखेरि हामीले कसरी बुझ्दा सही हुन्छ भने एउटा घटना हुने, एउटा लामो प्रक्रिया जुन छ, फेनोमेनन भन्छ समृद्धि, त्यसको एउटा सानो घटना मात्रै हो। हाम्रो कर्म पनि, हामीले जे क्रिया गरिराखेका छौँ त्यो पनि यो विराट यो फेनोमेनन जुन चलिरहेको छ समृद्धि, त्यसमा एउटा सानो घटना हो। र त्यसपछि एकचोटि अर्को सिलसिलेवार रूपमा क्रमबद्ध रूपमा यो मिलिराखेको छ। त्यही भएर क्रममा अगाडि आउनेलाई, पहिले नै आउनेलाई हामी के भन्छौँ हाम्रो बोलीचालीको भाषामा कर्म, अनि क्रममा पछाडि आउनेलाई हामी के भनिराखेका छौँ, हामी त्यसको उत्तर प्रतिफल भनिराखेका छौँ। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, कुनै पनि कर्म गर्दाखेरि त्यो कर्म सिद्धिने बित्तिकै कर्मले केलाई उजागर गर्दछ भनेको त्यस प्रतिफल, त्यसैमा अन्तर्निहित जुन छ, किनभने कारण नभएको भए त्यो अर्को प्रभाव हुँदैन थियो। भनेपछि कारण कर्मको रूपमा प्रस्तुत हुने बित्तिकै त्यसले त्यसभित्रै लुकेको अथवा त्यसभित्रबाटै प्रस्फुटनमा ल्याउन सक्ने जुन पोटेन्सियल थियो त्यो प्रतिफललाई उजागर गर्दछ। उदाहरणमा हामीले ताली बजायौँ भने ताली बजाउनु हामीले गरेको कर्म हो, हामी त्यसरी बुझ्दछौँ, हामीले ताली बजाउँदछौँ र त्यो ताली बजाउँदाखेरि जुन अरू त्यसको इफेक्ट आउँछ, आवाज आउँदछ, त्यो आवाज भनेको प्रकृतिले दिएको आवाज हो। यो भोलन्टरी हो हाम्रो, हामीले चाहेको बेलामा ताली बजाउन चाहन्छौँ, बजाउन सक्छौँ, तर आवाज हामीले चाहे पनि नचाहे पनि ठुलो या सानो आनुपातिक रूपमा जस्तो किसिमले ताली बजाएको छ त्यो आवाज आउँदछ र त्यो आवाज भनेको प्रकृतिको क्रिया हो अथवा भनौँ त्यसैलाई प्रतिक्रिया भन्छौँ, फल भन्दछौँ, प्रतिफल, क्रियाको प्रतिक्रिया। एउटा व्यक्तिले ताली नबजाइकन आवाज अथवा कुनै पनि क्रिया नगरिकन आवाज, अब जसरी हामी बोलिराखेका छौँ भने कहीँ न कहीँ दुईटा यो भोकल कर्डहरूसँगै नजिकमा आएर थर्कन गरिराखेका छन् अनि आवाज निस्किराखेको छ। त्यसलाई यो ताली नबजाइकन आवाज निकाल्छु भन्नु असम्भव छ एउटा व्यक्तिको लागि। यो कर्मको प्रभाव हो अथवा कर्म कारणको रूपमा जुन आएको छ त्यसको प्रतिफल हो। तर हामीले सुन्न त जुन यो ताली बजाएपछि हामी सुन्न त सक्छौँ, तर त्यो आवाज जुन सुनिराखेका छौँ त्यो हामीले ताली पड्काउनुभन्दा फरक कुरा हो, त्योभन्दा धेरै ठुलो कुरा हो। ताली पड्काउनु हाम्रो हातमा छ, आवाज निकाल्नु हाम्रो हातमा छैन। त यो क्रिया प्रतिक्रिया अथवा कारण प्रभावको सिलसिला हामीले बुझिसकेपछि हामीले के अर्थ लगाउन सक्छौँ भने हरेक क्रियामा जुन प्रतिफल, यस्तै हरेक चिजको उदाहरण दिन सक्छौँ हामी। ताली पड्कायौँ र यो गऱ्यौँ, कुनै टर्चमा ब्याट्री हाल्यौँ भने त्यो हाम्रो काम हो। तर जुन प्रकाश हामीले देख्दछौँ त्यसपछि अन गर्दाखेरि त्यो प्रकाश हामी त्यो ब्याट्री हालेकै कारणले मात्रै आएको हो त। त्यो जुन प्रकाश देख्न सक्षम छ, कसैले त प्रतिक्रिया गर्यो, नत्र त सिम्पली त्यो के हो, जुन जुन इलेक्ट्रोन प्रोटोनहरू मात्रै हुन् जुन दौडिराखेका छन्। तर त्यो प्रकाशको रूपमा हामीले बुझ्नु, जसरी ध्वनि हामीले बुझ्यौँ त्यसै गरी प्रकाशको रूपमा हाम्रो अगाडि आइपुग्नु त्यो त हाम्रो वशमा छैन। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ परमात्मा तत्त्व जुन छ, जसलाई हामी ईश्वर भन्दछौँ, त्यो त सर्वव्यापी छ, हरेक भित्र छ, हरेक कर्ममा त्यसको प्रतिफल उजागर गरिदिने रूपमा सर्वत्र व्याप्त छ। हामी हरेक व्यक्ति जुनसुकै ठाउँमा अहिले छौँ त्यहाँ हामीले ताली पड्कायौँ भने त्यहाँ आवाज आउँदछ भन्नाले म यहाँ बसिराखेको छु, मेरो अगाडि पनि त्यो प्रतिफलको रूपमा त्यो परमात्मा तत्त्वले मलाई आफ्नो उपस्थिति जनाइराख्नु भएको छ। कहाँ खोज्न जानु पर्यो? र त्यति नै बेला अर्को व्यक्ति, हामी जहाँ फरक फरक ठाउँमा छौँ, हामी आफ्नो आफ्नो ठाउँमा सबैले ताली पड्कायौँ भने आफ्नो आफ्नो ठाउँमा सबैले त्यो प्रतिक्रिया आवाज हामीले ताली पड्काउँदा भेट्दछौँ। अर्थात् त्यही परमात्मा तत्त्व जसले मलाई यहाँ अहिले आफ्नो ठाउँमा यो उपस्थिति अनुभव गराइराख्नु भएको छ, त्यो त्यहाँ पनि अनुभव गराइराख्नु भएको छ। हरेक व्यक्तिले आफ्नो आफ्नो एकदम व्यक्तिगत अनुभवमा व्यक्तिगत हामीले सम्बन्ध राखेको जसरी परमात्मालाई अनुभव गर्न सक्दछौँ। यो ताली पड्काउने चिज बडा क्रुड चिज, ग्रस इक्जाम्पल होला यो सबैले बुझ्नको लागि।
मनमा नै गरेका क्रियाहरू हुन्छन्। जति बेला कुनै एउटा हामीले भावना ल्याउँदाखेरि, प्रार्थना गर्दाखेरि जस्तो किसिमको आफूलाई भावना फेरि पुनः प्राप्त हुँदछ त्यो खाली बसेको बेलामा, त्यो के हो? त्यो एउटा अनौठो अनुभव, विशेष अनुभव। र कुनै परमात्माले मेरो कुरा सुनेरै मलाई यस्तो भाव विभोर बनाइदिनु भएको, यस्तो आनन्द मलाई दिनुभएको भन्ने जुन अनुभव हुन्छ, त्यो विशेष व्यक्तिगत हुन पुग्दछ। त्यो अनुभव जुन छ हरेक व्यक्तिले, चाहे त्यो यसरी ताली पड्काउने जस्तो शारीरिक क्रिया जुन भौतिक क्रिया जस्तो लाग्छ अथवा मनमा नै गर्ने मानसिक क्रिया जस्तो लाग्छ। कसैले जप गर्नुहुन्छ, कसैले प्रार्थना गर्नुहुन्छ, कसैले ध्यान गरिरहेका छौँ, तर ध्यानमा जुन अनुभूति आउँछ, आफ्नो प्रयास के एउटा समय छुट्याएर एउटा क्रिया जुन गुरुले बताइदिनु भएको छ त्यो गरेर एउटा स्थितिमा पुग्ने कोसिस, त्यो ताली पड्काउनु जस्तो, त्यसको जुन प्रतिक्रिया आउँदछ के को रूपमा आउँदछ? ओहो शान्ति, आनन्द, आफूले प्रयास गरेको भन्दा पनि बडा अचम्म लाग्दो किसिमले अनुभव हुने किसिमले, ओहो आज त साँच्ची नै बडा गजब भयो, राम्रो अनुभूति भयो भन्ने किसिमको जुन प्रतिफल आउँदछ त्यो के हो? त्यही प्रतिफल त परमात्माको then हो। त्यसैले नै हामीलाई परमात्माको उपस्थिति जनाउँदछ। भनेपछि कहाँ खोज्न जानु पर्यो परमात्मालाई? जुन ईश्वरको खोजी छ, ईश्वरको खोजी कहाँ गर्नु पर्यो भने हामीले गर्ने हरेक कर्मको प्रभावमा, कर्मको फलमा। हामीलाई थाहा छ कि स्वामीजीले यहाँ भन्नुभएको छ, धेरै ऋषि मुनिहरूले भन्नुभएको छ, राम्रो कर्म गर्यो भने राम्रै हुन्छ, गलत गर्यो भने गलतै हुन्छ भनेको गलत फल अथवा आफूलाई दुःख लाग्ने खालको, चोट पुग्ने खालको, मनै आहत हुने खालको हामीले प्रतिफल पाउँदछौँ। हामीले यदि केही गलत कर्म गरेका छौँ भने ताली पड्काउनु जस्तो इमिडिएट भएको भए हामी सबैजना धार्मिक हुन्थ्यौँ, आध्यात्मिक हुन्थ्यौँ। यहाँ जुन जुन यो संसारमा जुन यो समस्या छ बोधको, परमात्मा बोध कहाँ छन् ईश्वर भनेर खोज्न किन मान्छेलाई गाह्रो भइरहेको छ? किन ताली पड्काएर आवाज आए जस्तो तुरुन्तको तुरुन्तै हरेक कर्मको फल आउँदैनन्? तुरुन्तै आउनुभएको भए त सबैलाई थाहा हुन्थ्यो, ए यसरी सिधा हिँड्नुपर्छ, टेढो हिँड्ने बित्तिकै लडिन्छ। तर के हुन्छ, यहाँनिर अलिकति ढल्केको मान्छे 20 किलोमिटर पर गएर लड्यो भने ए मैले 20 किलोमिटर अगाडि ढल्किन थालेको थिएँ भनेर थाहा पाउनलाई धेरै मेहनत गर्नुपर्दछ। र जीवनमा वर्षौँ वर्ष हाम्रो जुन जीवन छ त्यहाँ कुन कर्म कहिले गरियो र अहिले जे मेरो अगाडि प्रत्यक्ष रूपमा मेरो वरिपरि परिस्थिति छ, जस्तो खालको समस्याहरू मैले प्राप्त गरिराखेको छु, जस्तो जस्तो व्यक्तिहरू मैले भेट गरिराखेको छु, ती सबै व्यक्तिहरू मेरै मेरै कर्मका प्रतिफल हुन् भनेर बुझ्नलाई मान्छेलाई गाह्रो हुँदो रहेछ। तर हुन् त्यही। त्यही भएर भनिन्छ हामी कुनै पनि व्यक्ति ऱ्यान्डमली हामी भेटिरहेका हुँदैनौँ। हरेक हरेक घटना जुन हुन्छ, किनभने अघि नै भनिहालियो कि यो संसारमा क्रिया प्रतिक्रिया, प्रतिक्रिया कारण प्रभाव वस्तु केही हुँदैन, यहाँ खालि एउटा घटनाक्रम चलिरहेको छ क्रमबद्ध रूपमा, र एउटा यसरी भयो भने त्यसको प्रभाव यसरी हुन्छ भन्ने विभिन्न फोर्स जुन प्राकृतिक फोर्स छ, शक्ति छ हामी भन्छौँ, एउटा परमात्माको एउटा गुण बताउँदाखेरि हामी शक्ति, परम शक्तिशाली भन्छौँ। त्यो शक्तिले हामीलाई गाइड गरिराखेको हुन्छ, दिशा दिइराखेको हुन्छ। त स्वामीजी यहाँ बडा सामान्य शब्दहरू लिएर एकदमै गहिरो चिज हामीलाई बताउँदै हुनुहुन्छ, जुनभन्दा गहिरो अर्को केही छैन, त्यो भनेको परमात्मा तत्त्व। परमात्मा तत्त्व सबैतिर फैलिनु भएको छ, सर्वव्यापी हुनुहुन्छ भनेर जान्नको लागि उहाँको हरेक उपस्थितिलाई अनुभव गर्दा गर्दै गर्दा गर्दै हामीले त्यसको बोधमा नतमस्तक हुनुपर्छ। भनेको हामी आवाज आयो भने ओहो परमात्मा भगवान, हामीले केही चिज खाना खायौँ स्वादिलो, भगवान। भगवान कहाँ छन् भन्दा त्यो स्वादमा हुनुहुन्छ जुन मिठासको रूपमा छ। अनि के तितो हुँदा चाहिँ परमात्मा तत्त्व होइन? तितो हुँदा परमात्मा, किनभने तितो मेरो कर्मको फल हो, मैले तितो चिज गरेको थिएँ। मलाई चोट लाग्यो, दुख्यो, हे भगवान धन्यवाद। हामी के भन्छौँ? भगवानलाई गाली गर्छौँ, किन मलाई ठोकर लाग्यो भने। होइन, धन्यवाद, किनभने उहाँले त मेरै रिक्वेस्टको एन्सर दिनुभएको, मैले नै केही गलत गरेको थिएँ, हिँड्न जानिनँ, मैले गरेँ, उत्तर उहाँले दिनुभयो। त्यही भएर स्वामीजीले भन्नुभएको चाहिँ एउटा फेमस लाइन छ, actions are human, results are divine. कर्म मानवीय हो, फल ईश्वरीय हो। त्यो भएर हरेक फल कसरी हामीले थाहा पाउँछौँ? जे पनि अनुभवमा आइरहेको छ सबै फल हो। आहा कति राम्रो ठाउँ रहेछ, फल हो। हामी कतै घुम्न निस्क्यौँ, बाहिर देख्यौँ सुन्दर सूर्योदय भइराखेको छ, हामी त्यही अनुभवमा लिइराखेका छौँ, त्यो के हो? आहा ईश्वर हो, नमस्कार गरौँ। राम्रो आज एकजना मान्छे, नयाँ मान्छे भेट भएको कस्तो आनन्दपूर्ण लाग्यो, राम्रो मान्छे लाग्यो, एकदम सहृदय लाग्यो, धन्यवाद। त्यो परमात्मा, मैले नै केही चिज गरेको थिएँ कि त्यो समयमा त्यो व्यक्ति भेट भयो। तुरुन्तै अर्को समय हामी कहीँ यात्रा गरिराखेका छौँ, एउटा मान्छे अगाडिमा आएर ठोकियो, भनाभन भयो, फलाना भयो, त्यो अगाडिको व्यक्ति त्यसरी ठोकिएर हामीलाई केही सचेत गराइदिइराखेको छ, परमात्माकै तर्फबाट ऊ मेसेन्जरको रूपमा आएको छ हाम्रो अगाडि, धन्यवाद। हामी राम्रो राम्रो चिजको लागि मात्रै कृतज्ञ, हरेक राम्रो र नराम्रो दुइटै के हो? त्यो फल हो। हामीले जे अनुभवमा लिइराखेका छौँ राम्रो नराम्रो भनेर, त्यो सबै के हो? फल हो, आउटकम हो। त्यो हरेक जुन आउटकम छ त्यो सबै ईश्वरीय हो, त्यो सबै नै ईश्वर हो। ईश्वरीय भनेको के हो? किनभने हामी प्रत्यक्ष रूपमा आकार प्रकारले देख्न सक्दैनौँ, त्यही भएर त्यसलाई गुणको रूपमा भनिरहेको छ ईश्वरीय। ईश्वर भन्यो भने फेरि खोइ कहाँ कस्तो कस्तो रूप रङ भनेर हामी अल्मलिन थाल्छौँ। भलै त्यो पनि सम्भव छ, तर त्यो व्यक्तिगत हुन्छ, त्यो सम्बन्ध व्यक्तिगत हुन्छ। ओहो म यस्तो आनन्दमा बसेको बेलामा यस्तो खालको अनुभूति भयो, यो ध्यानमा बसेको बेलामा प्रार्थना गर्दा यस्तो अनुभूति भयो, व्यक्तिगत हो, अर्को व्यक्तिलाई ठ्याक्कै त्यसो हुँदैन। तर त्यो जे भयो त्यो यस्तो आनन्दपूर्ण, मेरो प्रयासभन्दा धेरै गजबको आनन्दमय थियो। हामी भन्छौँ दैवीय भयो, यस्तै भइराखोस्, यस्तै भइराखोस् भनेपछि हाम्रो इच्छा भयो। इच्छा हुने बित्तिकै त्यसले आकार प्रकार फेरि त्यस्तै बनाउने भयो र त्यही ढाँचामा हाम्रो ईश्वर हाम्रो अगाडि प्रस्तुत हुनुहुन्छ। र मलाई लाग्छ कृपालुजी महाराजले एक ठाउँमा भन्नुभएको छ, ईश्वरको कुनै आकार प्रकार हुँदैन, तर ईश्वरले कुनै आकार प्रकार लिन नसक्ने चाहिँ हुँदैन। त्यही भएर मेरो प्रार्थना जस्तो छ, मलाई मोटो मोटो अलिकति लामो कान भएको फेस भएको मनपर्छ भने त्यो गणेशजीको रूपमा प्रकट हुनुहोला। मलाई एकदम चञ्चल रूपमा हँसिलो एकदम सुन्दर आँखा एकदम यस्तो नटखटवाला मनपर्छ भने त्यो बालकृष्णवाला, अथवा एकदम सौम्य एकदम बलियो शक्तिशाली रामको होला, अथवा जस्तो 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 सोच्यो, कसैलाई देवी मन पर्ला, कसैलाई के। परमात्माले सबै किसिमको आकार लिनलाई सम्भव छ, तर उनको आफ्नै कुनै आकार हुँदैन। त्यो आकार कसको रूपमा हुन्छ? जो व्यक्तिगत मान्छे जसले आफ्नो जस्तो अनुभूति गर्न खोज्छ त्यस्तै हुँदछ। त हामी सरलीकृत कुण्डलिनी योगमा ब्रह्मको कुरा गर्छौँ, निराकार तर सगुण परमात्माको भनेको गुणहरू छन्, त्यसलाई ईश्वरीय गुण भनेर भन्छौँ। त्यही ईश्वरीय गुणको उपस्थिति हाम्रो अगाडि सुख अथवा दुःख रूपी फलको रूपमा आइराखेको हुन्छ। त्यसलाई अनुभव गर्दा मलाई सुख भयो, मलाई दुःख भयो भन्नुभन्दा ओहो मेरो अगाडि परमात्मा यसरी उभिराख्नु भएको छ, उहाँलाई नमन छ। यसरी गर्न थाल्यौँ भने हामी हरेक कार्य जुन छ, हरेक कार्य जुन छ त्यो बडा सचेत भएर सावधानीका साथ हामी गर्न थाल्छौँ। के सावधानीका साथ? मैले राम्रो गरेँ भनेदेखि मेरो जीवन सुखद हुन्छ, सजिलो हुन्छ। यो चोट जुन दुःख मैले पाएँ, भगवान्लाई दुःखको रूपमा अनुभूति गर्नुपर्ने थिएन, उहाँलाई सधैँ सुन्दर एकदम आनन्दको रूपमा मैले अनुभव गर्न पाउँथेँ। र जसै जसै म सांसारिक यो माया भनेर भन्छ इन्द्रियजनित सुखमा अल्मलिन पुग्छु, त्यसमा मैले मात्रा, जब इन्द्रियजनित भन्ने बित्तिकै के हो, मात्रा र विधि बिर्सिन्छु। मात्रा र विधि कसले नियमन गर्छ? मनले। ए बढी भयो, ए कम भयो, कसले भन्छ? मनले। मन हाम्रो एकदम दृढ सङ्कल्पित छैन भनेदेखि छोडिदिन्छ। कसलाई छोड्छ? उसको मुनि छन् इन्द्रियहरू। इन्द्रियहरू आफ्नो आफ्नो हिसाबले गर्छन्। दुःख पाउँछ कसले? मनले। ओहो भएन, राम्रो भएन। अथवा शरीरले दुःख पाउँछ, अपच भयो, धेरै खाइयो, आँखा नै हेर्न गाह्रो भयो, किनभने दिनभरि म केही अरू चिज प्रकाशमा धेरै बढी काम गरिराखेको छु अथवा धेरै मोबाइल टिभी केही हेरिराखेको छु, अथवा अरू कुनै आसक्ति जसले गर्दा लामो समयमा जाँदा लामो अन्तरालमा मलाई अझै अप्ठ्यारो दिन्छ। र हामी के कुरा बुझौँ भने जुन चिज हामीले कर्म बडा जोड लगाएर गऱ्यौँ, बडा जोडदार साथ गऱ्यौँ, तर त्यसको तुरुन्तै प्रतिफल आएन भने त्यो अझै त्यस्तै सशक्त रूपमा केही पछि हामीले बिर्सिसकेको बेलामा आइपुग्छ। त्यति बेला राम्रो रूपमा आयो भने हो हामी कति भाग्यमानी, लक्की भन्छ। तर बडा जोडसँग बडा सशक्त रूपमा दुःख दिने खालको आइदियो भने मैले त के गरेको थिएँ भनेर म आफैलाई वा परमात्मालाई, अरूलाई, सबलाई गाली गर्न थाल्छु। त सामान्य यो सिम्पल यो जुन कर्मको सिद्धान्तको एउटा महत्त्वपूर्ण पक्ष हो, यसले जीवनलाई सरल बनाउँदछ। राम्रो गर्यो भने राम्रो पाइन्छ, खराब गर्यो भने खराब पाइन्छ। तर त्यो पाइन्छ भन्नेमा हाम्रो दृष्टि कस्तो हुनु पर्यो भने त्यो जुन पाइराखिएको छ त्यही नै ईश्वरीय हो, त्यही नै ईश्वर हो, त्यही नै ईश्वर हो। जे पाइराखेको छ त्यही नै ईश्वर हो। म बोलिराखेको छु, आवाज निस्किराखेको छ, त्यो ईश्वर हो, ईश्वरीय गुण हो। किनभने वरिपरि म्याग्नेटिजम हामीलाई थाहा छ नि, ईश्वरीय भनेको के हो? हामीभन्दा शरीरको उपस्थितिभन्दा बाहिरको जब कुरा गर्छौँ इमिडिएटली जसमा क्रियाहरू भइरहेका छन् त्यहाँ सबै के छ? ध्वनि, प्रकाश, यो सबै जुन ठोस पृथ्वी, जल, वायु जे छ यो सबै केमा छ? यो आकाशभन्दा पनि सूक्ष्म चुम्बकीयतामा छ। त्यो चुम्बकीयता आफै के हो? त्यो सूक्ष्मतम जुन छ स्थिर भन्दा अलि बढी ठोस, हामीभन्दा धेरै सूक्ष्म चुम्बकीयता हो, जसलाई हामी भन्छौँ ब्रह्माण्डकीय चुम्बकत्व। त्यो आफै के हो? त्यो परमात्मा तत्त्व हो, त्यसैको त विस्तार हो, त्यसैबाट निश्रित हो। त हामी आफूभन्दा माथिल्लो अथवा सूक्ष्म जगत जुन छ, जुन ईश्वरीय जगत छ, त्यसप्रति नतमस्तक नभइरहन सक्दैनौँ जब हामी हरेक क्रियाको प्रतिक्रियालाई सचेत रूपमा सही ढङ्गमा हामी बुझ्न सक्छौँ। त यसरी बुझ्यौँ भने के हामीले गरिराखेको, हेरिराखेको, अहिले जसरी उभिराखेका छौँ, उभिन सकिराखेका छौँ भने त्यो पनि के हो? त्यहाँ पनि ईश्वरको दर्शन गर्नु पर्दैन र? हामी कसरी उभिन सक्छौँ? हाम्रो एक किसिमको हामीले बनोट, एक किसिमको स्वास्थ्य हामीले मेन्टेन गरेका छैनौँ भने, किनभने हामीलाई थाहा छ कि धेरैजना यसरी बस्न सकेका छैनन्। कतिजनाको एउटा हात चल्दैन, कसैको खुट्टा चल्दैन, कसैलाई सिधा बस्नलाई गाह्रो हुन्छ, कसैलाई कतै दुखेको छ, कसैलाई पीडा भएको छ। हामी जे गरिराखेको छौँ त्यो जे जस्तो स्थिति छ अहिले, त्यो योभन्दा अघिल्लो स्थितिको, अघिल्लो क्रियाको परिणाम हो। हामी एक्सन मुभमेन्टलाई मात्रै हामी कर्म मानिराखेका हुन्छौँ, मानसिक वा शारीरिक। तर एउटा चिज के बुझ्छौँ भने जे ठोस जस्तो लाग्छ ती सबै पनि क्रियाशील छन्। यो विराट फेनोमेनन हो। त्यही भएर एउटा कुर्सी हाम्रो अगाडि छ भने त्यो के हो? त्यो या त त्यो क्रिया हो या त प्रतिफल हो। योभन्दा अगाडि त्यो जस्तो रूपमा थियो, एउटा रुख थियो होला, क्रिया थियो, अहिले प्रतिफलको भनेपछि कुनै ठोस वस्तुको कुरा गर्दाखेरि हामी चरणहरू भनौँला, हामी वस्तुहरूको बनावटको क्रम भनौँला, तर हामीले बुझ्दा के बुझ्नुपर्छ, एउटा जे पनि घटना छ त्यसपछि एउटा प्रतिघटना आउँछ, त्यसपछि त्यसलाई मूल घटना मानेर त्यसपछि अर्को प्रतिघटना आउँछ। भनेपछि बिस्तारै यो काठहरू खिँदै जान्छन्, तर यसलाई धेरै समय लाग्छ, हामी नोटिस गर्दैनौँ, अनि यो ठोस छ जस्तो लाग्छ। यो पहिला रुख थियो भनेर हामी बिर्सिन्छौँ। हाम्रो अगाडि यो उपस्थित हुँदाखेरि हाम्रो सहजताको लागि परमात्माले यो विभिन्न बाटो हुँदै सबलाई कार्यमा ल्याएर पसलमा ल्याइ पुर्याएर हामीले किनेर हाम्रो घरसम्म ल्याउने सुविधा बनाइदिनु भएको छ। त परमात्मा हरेक चिजमा हुनुहुन्न र? हामीले जहिले खानेकुरा खाइराखेको छौँ, लुगा लगाइराखेका छौँ, त्यो हामी सबै आफैले उत्पादन गरेर, आफैले पकाएर, आफैले सिएर, आफैले गरेर आफ्नो लागि सुविधा जोडेका हौँ र? होइन। धेरै किसिमका मान्छेहरूको योगदानलाई हामी समक्ष आजसम्ममा ल्याइ पुर्याउने त्यो तत्त्व के हो, कुन चिजले भइरहेको छ? एकजना व्यक्तिकोमा धेरै सुविधा छन्, एकजनाकोमा कम छन्, केले भइरहेको छ? त्यो हामीभन्दा अगाडि भएको क्रियाले भइरहेको छ। र हामीमा जस्तो रूपमा त्यो उपस्थिति छ, दुःख छ, गरिबी छ, त्यहाँ पनि परमात्मा तत्त्व छ। कहीँ न कहीँ एउटा समाजको ठुलो तब्काले या कसैले केही गर्यो होला, त्यसको दुःख पाइरहेका छौँ अथवा व्यक्तिगत पाइरहेका छौँ, त्यो आफ्नो ठाउँमा छ बस। किनभने युनिभर्सल म्याग्नेटिजममा एउटा सोसल इम्प्रिन्ट्स भन्ने हुन्छ, हामीलाई थाहा छ। व्यक्तिले आफैले दुःख पाउनको लागि आफैले चाहिँ गल्ती गरेको हुन जरुरी छैन। म एकदम बडा राम्रो मान्छे छु, एकदम धार्मिक मान्छेको छु, सबैको लागि राम्रो सोच्ने मान्छे छु, तर त्यहाँ कहीँ भिडभाड भइरहेको छ, त्यहाँ एउटा ठुलो भनौँ न बाटोमा जाँदै थिएँ, कतै ल्यान्डस्लाइड भइरहेको छ, त्यसमा परेर मलाई चोट लाग्ने अथवा समस्या हुने सम्भावना अर्को जुन पाप कर्म गरेको भन्ने व्यक्तिलाई जति छ त्यति नै मलाई पनि छ। भनेपछि केही सोसल कर्मले गर्दाखेरि, सोसल इम्प्रिन्ट्स छापहरूको कारणले जुन ठुलो घटनाहरू हुन्छन् त्यसमा यो राम्रो यो नराम्रो भनेर यो ब्रह्माण्डकीय चुम्बकत्व अथवा यो ईश्वरीय तत्त्वले भन्दैन। पृथ्वीमै ठुलो उथल पुथल भयो भने, ठुलो भुइँचालो अस्तिको जस्तै आयो भने को राम्रो को नराम्रो, त्यो ठाउँमा जो छन् ती सबैलाई त्यो फरक पर्दछ। त्यही भएर हरेक व्यक्तिमा यो आफैले गरेको मात्रै पाइन्छ होइन, आफैले गरेको भन्नु महत्त्वपूर्ण होइन, जे प्राप्त छ त्यो चाहिँ ईश्वरीय हो भन्ने थाहा पाउनु महत्त्वपूर्ण हो। आइराखेको छ त्यो ईश्वरीय हो। जसरी ताली पड्काउँदाखेरि आवाज निस्किन्छ, आवाज ईश्वरीय हो। ताली मैले पड्काएँ, अर्कोले पड्काएँ, फलानुले पड्काएँ, मलाई ताली पड्काउँदा बेसरी चोट लाग्यो, दुःख भयो, अथवा बिस्तारै पड्काएँ कस्तो आनन्द आयो, थपथपाएको जस्तो भयो, त्योसँग ईश्वरीय गुणलाई केही मतलब छैन। उसलाई आवाजसँग मतलब छ। आवाज कहिले कसरी आयो भन्ने कुरामा त्यति महत्त्व हरेक व्यक्तिको लागि नहोला, समाजको लागि हुन्छ। अनुभव कहाँ भइरहेको छ? व्यक्तिगत स्तरमा भइरहेको छ। कर्मको जुन उत्पादन कहाँ भइरहेको छ, जुन सुरुको कारण बनाउने छापहरू सामूहिक हुन सक्छ। अनुभव कहाँ भइरहेको छ? व्यक्तिगत भइरहेको छ। समूहले निकाले, समूहले गरेको क्रियाको पनि व्यक्तिगत प्रभाव हुँदछ। त्यसैले मैले यो त गरेको थिइनँ गलत भनेर भन्नु पनि सधैँ सही हुँदैन। तर हरेक व्यक्तिले त्यो भनेर गलत गर्न थाल्यो भने त हामी कहिले पनि सही ठाउँमा पुग्दैनौँ। त्यही भएर सुरुवात कहाँबाट हुन्छ? व्यक्तिबाट, आफूबाट हुन्छ। त्यही भएर मैले हरेक जुन छ अवस्था त्यसमा परमात्मा तत्त्वलाई देखिराखेको हुनुपर्दछ। हाम्रा ऋषिमुनिहरू अथवा योगीहरू बडा दुःख कष्ट सङ्घर्ष तप भनेर भन्नुहुन्छ। त्यो दुःखमा पनि उनीहरूले के देखिराखेका छन्? परमात्माले मलाई सघाइराख्नु भएको छ, कसै गरी सघाइराख्नु भएको छ र यति तप गरेपछि म यति प्राप्त गर्छु भन्ने जुन लगाव हुन्छ र त्यो स्थितिमा उसले त्यो सङ्कल्पसहित गरिराखेकोमा त्यो सङ्कल्पलाई पुरा गराउनमा मद्दत पनि त्यही परमात्मा तत्त्वले गरिराखेको हुन्छ। किनभने मनले जुन ऊर्जा निश्रित गर्यो चुम्बकीयता, त्यसैको हिसाबले, त्यसैको अनुसार, त्यसैसँग मिल्दो जुल्दो युनिभर्सल म्याग्नेटिजममा तरङ्गहरू फैलिन्छन् र त्यहाँबाट सबैभन्दा सही त्यो व्यक्तिको लागि उपयुक्त वातावरण निर्माण हुने कार्य सुरु हुँदछ। त्यसलाई हामी भन्दछौँ मेनिफेस्टेसन। कसरी यो प्रकटीकरण हुन्छ, त्यो त्यसै गरी हुन्छ। जब मानिसले सङ्कल्प लिन्छ, म गर्छु, म 10 दिनसम्म हलिँदै हलिन्न, जबसम्म मेरो यो पुरा हुँदैन म तबसम्म केही खान्न, यस्ता चिजहरूमा पनि परमात्माले हामीलाई सघाइराख्नु भएको हुन्छ। तर आफ्नो कर्म जति सङ्कल्पित छ त्यो त्यही हिसाबले हामीलाई सहयोग पनि प्राप्त हुँदछ। अन्त्यमा यो शब्दलाई बडा राम्रोसित बुझ्ने प्रयास गरौँ। हाम्रो विषयको शीर्षक छ ईश्वरको खोज। ईश्वरको खोजी किन गरिराखेका छौँ हामी? हामी धेरै मान्छेलाई लाग्दछ कि ईश्वर प्राप्ति भएपछि सदा आनन्द छ, सदा शान्ति छ, चिर शान्ति, चिर आनन्द। किन हामीले भन्छौँ सच्चित आनन्द भनेर। परमात्माको क्वालिटी नै के हो? आनन्दै आनन्द हो, शान्ति नै शान्ति हो, त्यो परम हो। त्यहाँ गएपछि निष्फिक्री। हामीले त्यही मानेर जेसुकै खोजी गरिरहेको, कोही सांसारिक मान्छेले संसारमा खोजी गरिरहेको छ, कसैले ईश्वर खोजिरहेको छ, तर खोज्न किन खोजिरहेको छ? किनभने उसलाई एकदम दिगो शान्ति चाहिएको छ, सदा आनन्द चाहिरहेको छ। तर स्वामीजीले यहाँ हामीलाई के बताउनु भयो? बडा सरल चिज बताउनु भयो। सदा शान्ति, सदा आनन्द खोज्नुभन्दा परमात्माको उपस्थिति हामीले खोज्ने प्रयास गर्यौँ भने जुन हरेक अहिले उपस्थित हाम्रो अगाडि उभिएको जस्तोसुकै स्थिति छ, हामीलाई जस्तोसुकै खुसी अथवा दुःखको अनुभव भइरहेको छ, त्यो अनुभव नै परमात्मा हो अथवा ईश्वरीय हो। कुनै कारण त्योभन्दा पहिला भइसकेको छ, गरिसकेका छौँ। एउटा व्यक्तिले आएर मलाई पुरस्कार दियो अथवा दण्ड दियो अथवा परिस्थिति यस्तो निर्माण भयो, मैले सुख पाएँ अथवा दुःख पाएँ भने त्यही नै हामीले खोजी गरिराखेको ईश्वर हो भनेर बुझ्यौँ भने ईश्वर त भेटियो, तर त्यो मान्छे खुसी किन हुँदैन? किनभने त दण्डको रूपमा मैले भगवानलाई पाएँ। र यदि स्वामीजी भन्नुहुन्छ, यदि दण्डको रूपमा भगवानलाई स्वीकार्नु छैन, खुसी नै खुसीको रूपमा स्वीकार्नु छ भने आफूले हरेक क्षण सचेत भएर पुण्य कर्म मात्रै गरौँ, सबैलाई सहयोग हुने मात्रै काम गरौँ, आफूबाट कसैलाई दुःख नपुग्ने खालको कार्य गरौँ। परमात्मा हाम्रो अगाडि सधैँ आनन्द दिने मात्रै, पुरस्कार दिने मात्रै भएर अगाडि आइपुग्नुहुन्छ। बडा सरल छ। हामीले ईश्वर खोजिरहेका छैनौँ, हामी कसैले पनि वास्तवमा जाने कोही कोही मात्रै छौँ जो सही मानेमा आध्यात्मिक भएर खोजिरहेका छौँ। हामी सबैले खोजिरहेको के हो? शान्ति र आनन्द हो। र यदि शान्ति र आनन्द भनेको त्यो पनि परमात्मीय, परमात्मा नै हो हाम्रो अगाडि प्रकट। तर हामीले खोजेको किन? हामीले परमात्माको त्यो जुन कहिले बदली बदली आउनुहुन्छ रूप, हामीले देखेका छौँ कथाहरू पनि बदली बदलिकन आउनुहुन्छ। त्यही भएर हामीलाई दण्ड दिने परमात्मा, दण्ड दिने रूपमा, एकदम डरलाग्दो रूपमा परमात्माको अनुभूति नचाहिएर हामी खुसी खुसी, एकदम हँसिलो, एकदम राम्रो, शान्त मुस्कुराइराखेको अथवा त्यस्तो अनुभूति दिने आनन्ददायी परमात्माको खोजी गरिराखेका छौँ भने सचेत भएर नैतिक कर्म जुन भन्छौँ, आफूलाई अथवा अरूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक अथवा आत्मिक रूपमा चोट नपुग्ने गरी हाम्रो जीवन सञ्चालन गरौँ, सधैँ सहयोगी भएर सञ्चालन गरौँ। परमात्मा त हामी केही नगरे पनि यहीँ उपस्थित हुनुहुन्छ, दृष्टि चाहियो। गरे पनि हुनुहुन्छ, दृष्टि चाहियो। राम्रो गरे पनि हुनुहुन्छ, त्यसमा पनि दृष्टि चाहियो। नराम्रो गरे पनि यहीँ हुनुहुन्छ र नराम्रो अनुभूतिको रूपमा पनि परमात्मा नै हो, राम्रो अनुभूतिको रूपमा पनि परमात्मा नै हो। तर यो शरीरलाई सहजपूर्ण, शान्त, आनन्दित भएर सबैसँग सामञ्जस्य गरेर बिताउने हो भने हामी सचेत भएर यो पुण्य कर्मतिर, सही कर्म गर्नतिर लागौँ। ईश्वर जताततै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। भित्र बाहिर वरिपरि, कर्ममा, कर्मको फलमा, हरेकमा ईश्वर नै हुनुहुन्छ। उहाँलाई खोज्न कहीँ धेरै टाढा जानु पर्दैन। जीवन सचेत सही किसिमले हामी बाँच्ने कोसिस गरौँ। आजको विषयलाई यहीँ समाप्त गर्न चाहे। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आज हामीले ईश्वरको एउटा टिपिकल डाइमेन्सन बुझ्न पायौँ, सर्वव्यापी भनेर जुन हामी भन्छौँ, सुन्छौँ, पढ्छौँ र बुझ्ने कोसिस गर्छौँ। ईश्वर सर्वव्यापी छन् भनेपछि त्यसैको बडा सरल ढङ्गले आज स्वामीजीले कसरी सर्वव्यापी हुनुहुन्छ भनेर हामीलाई यो आइडिया दिनुभएछ आजको प्रवचनको माध्यमबाट। र सम्भवतः हामीले आफूले अहिलेसम्म सोचिआएको भन्दा एक स्टेप अब अगाडि बढ्न सक्छौँ आजको यो विचारबाट। सबै चिजमा ईश्वर देख्नु भनेर त्यो ठुलो ट्रेनिङ हो। त्यो सबै चिजमा ईश्वर देख्नु भनेपछि त्यो धेरै प्रयास चाहिन्छ त्यो आफूले एडजस्ट गर्नको लागि। कि कतिपय ठाउँमा स्वामीजीले भन्नुभएको छ कि हाम्रो माइन्ड चाहिँ त्यो किसिमले, त्यो दृष्टिकोणले हेर्ने ट्रेन्ड छैन, ट्रेन्ड छैन। त्यसैले अब हामी थ्योरिटिकली बुझे पनि त्यसलाई अनुभूति गर्न बडा गाह्रो हुन्छ, किनभने हामी आफूले हाम्रो माइन्डलाई त्यसरी हामीले ट्रेन गरेकै रहेनछौँ। त्यही डिफिकल्टी हो र सम्भवतः त्यही हो तप, कि कसरी त्यसलाई ट्रेन गरेर सही बाटोमा ल्याउने र सबैतिर ईश्वर देख्ने। धेरै राम्रो डाक्टर साहब आजको यो प्रस्तुति। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न, केही अनुभव छ भने राखौँ, फ्लोर ओपन छ। छैन भने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको दिन यहाँको शुभ रहोस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.